नमस्कार, म पारस काङमाङ राई। म आज पनि तपाईहरूसँग फेरि एकपटक धरान उपमहानगरपालिकाभित्रको समसामयिक विषयमै केन्द्रित भएर केही कुरो राख्न चाहन्छु। यहाँहरूलाई थाहा छ, धरानमा जब स्थानीय तहको निर्वाचनबाट स्वतन्त्रले यहाँको प्रमुख पदमा विजय हासिल गरे र यो हासिल गरिसकिसकेपछि अहिले आएर उहाँ लगायतका उहाँका समर्थकहरू अत्यन्तै नीच ढङ्गले, अराजक ढङ्गले, उद्दण्ड ढङ्गले प्रस्तुति हुने गरेको देखिन्छ। तपाईहरूले सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ। वास्तवमा सेक्सपियरले भनेका थिए, जब म मेरो जुत्ता फाट्थ्यो तब म रुँदै हिँड्थेँ, तर जब मैले खुट्टा नै नभएको मान्छे देखेँ त्यसपछि रुन छाडेँ। अर्थात् यसको तात्पर्य के हो भने एउटा कुनै गलत मान्छेको ठाउँमा त्यो गलत मान्छेलाई उच्छेद गरेर समाप्त गरेर पनि अर्को कुनै गलत मान्छेको उदय भयो भने त्यसले पनि गर्ने काम गलत नै हो। अर्थात् त्यसले गरिब जनतालाई, गरिब जनताको समस्यालाई सम्बोधन गर्न सक्दैन। यस अर्थमा म के भनिरहेको छु भने यो धरानमा अहिले पनि विभिन्न कोणबाट विभिन्न ढङ्गले आफ्ना आफ्ना विचारहरू राख्न पाइन्छ, तर विचार राख्दाखेरि त्यसको एउटा प्रस्तुति गर्ने शैली हुन्छ, त्यसको एउटा निश्चित क्राइटेरियाहरू हुन्छ र त्यो विचार राख्दाखेरि पनि जब कि अराजक उद्दण्ड आफूलाई निकै चेतना आएको बताउने केही त्यस्ता व्यक्तिहरूले अराजक र उद्दण्ड भएर वास्तवमा राजनीतिक दलहरूलाई झोलेदेखि लिएर हरेक ढङ्गले चाहिँ अभिव्यक्त गर्ने, अर्थात् त्यस्ता किसिमका नचाहिँदा अभिव्यक्ति गर्ने कामहरू भइरहेको छ। योभन्दा केही समय अगाडि धरानका, अर्थात् धरानका नगर प्रमुखले दलितहरूलाई गाली गर्दै भनेका थिए, यी चमारे हुन्, दलितहरू भनेका चमारे हुन्, विचारले पनि यिनीहरू सङ्कुचित हुन्छ भन्ने भावको अर्थमा उहाँले चाहिँ त्यतिखेर प्रस्तुति हुनुभएको थियो। र तर उहाँले अहिले आएर फेरि एउटा स्ट्याटस पछिल्लोचोटि के लाउनु भएछ भने वास्तवमा जनजाति दलित केही पनि भन्न नपाउने म नियम कानुन नगरपालिकामा उपमहानगरपालिकामा बनाउँछु भनेर उहाँले अर्को स्ट्याटस लाउनु भएछ। हिजोसम्म दलितहरूलाई चमारे देख्ने, दलितहरूलाई अछुत देख्ने, आज कहाँबाट बुद्धि पलाएर आएछ अनि जनजाति र दलित केही पनि भन्न नपाउने, कसैले केही पनि भन्न नपाउने म नियम कानुन बनाउँछु भनेर उहाँ आफै भन्नुहुन्छ। के उहाँको यो भनाइलाई तपाईँले विश्लेषण गर्ने हो भने हिजो चाहिँ दलित जातिहरूलाई जसरी चमारे भने जे जे हरेक ढङ्गले हरकत गरेर चाहिँ आफ्नो हरकत देखाए, अहिले चाहिँ जनजाति आदिवासी वा चाहिँ त्यस्तो किसिमका दलित केही पनि भन्न नपाउने कानुन बनाउँछु भन्नु यो आफैमा स्टन्टको रूपमा देखिएको हो कि होइन? हामीले लोकप्रियतावादको रूपमा देखिएको हो कि होइन? हो, त्यसो भएको हुँदा यो चिजलाई पनि गम्भीरतापूर्वक हामीले लिनुपर्दछ। यसै सन्दर्भमा कोशी प्रदेश सभाका माननीय सभासद रमेश कुमार बस्नेतले एउटा अभिव्यक्त गर्नुभएको थियो र त्यो अभिव्यक्तको आशय लेउतीको पानी धरान ल्याएर धरानवासीलाई खुवाउन सकिने र त्यो पानी चाहिँ सुरुङ मार्गबाट लेउतीको पानी ल्याएर धरानवासीलाई खुवाउन सकिने र त्यो पानी चाहिँ यहाँ त्यसरी ल्याउन सकियो भने इटहरी र दोहबीसम्मका बासिन्दालाई चाहिँ बिक्री गर्न सकिने भनेर एउटा स्ट्याटस लाउनु भएको थियो अथवा त्यसको कोशी पत्रमा समाचार पनि बनेको थियो। तर त्यसैमा नगरपालिकामा भर्खरै भर्खर मेयरले नियुक्ति गर्नुभएका रमेश बान्तावा राईले एउटा कर्मचारीले त्यो स्ट्याटसलाई चाहिँ नि कमेन्ट गरेका छन् र त्यो पनि अराजक शैलीमा, उत्तेजना शैलीमा। एउटा कर्मचारीले अराजक र उत्तेजना शैलीमा कमेन्ट गर्न मिल्छ भनेको यसको अर्थ उसले के भनेका छन् भने, रमेश बान्तावा भन्नेले के भनेका छन् भने, यो चोरहरूको अनुहार नहेर्नु, यो चोरहरूको अनुहार नहेर्नु अलक्षिण लाग्छ। यो के भनेको? धरान नगरपालिकाको एउटा कर्मचारीले यति साह्रो गिरेर कुरा गर्छ भने, यो गिरेर कुरा गर्छ भने के भन्ने यसलाई? धरान नगरपालिका उद्दण्डा अराजकहरूको भिड बढाउनको निम्ति धरान नगरपालिका हो? होइन। धरान नगरपालिका भनेको जनताको साझा संस्था हो। त्यो साझा संस्था भएको कारण त्यहाँ राजनीतिक दलका मान्छेहरू पनि जान्छन्, त्यहाँ अरू स्वतन्त्रहरू पनि जान्छन्, त्यहाँ विभिन्न खालका मान्छेहरू सेवा लिनका लागि जान्छन्। सेवा गर्ने थलो हो धरान नगरपालिका भनेको एउटा साझा संस्था हो, सेवा गर्ने थलो। मलाई यही विषयमा एउटा गजब लाग्छ, कसै कसैको स्ट्याटसहरू म हेर्छु, उहाँहरूले लेखेको कोही कोही बेला हर्कको सहरबाट बालेनको सहरसम्म, अर्थ फेरि बालेनको सहरबाट हर्काको सहरमा फिर्किए। होइन, नगरपालिका बालेनको सहर हर्काको सहर हुन्छ भनेको, व्यक्तिको सहर हुन्छ भनेको, मैले बुझेको त राज्यको सहर हुन्छ, देशको सहर हुन्छ, साझा संस्था हो त्यो, देश सबैको साझा हो। नगरपालिका चाहिँ नि कोशी प्रदेश यी जे भने पनि यो सबैको साझा संस्थाहरू हुन्। यो संस्थाको पो सहर हुन्छ होला, देशको पो सहर हुन्छ होला, नगरपालिकाभित्र पो नगरपालिका पनि सहर होला र त्यो भित्र पनि अरू अरू चाहिँ वडाहरू होलान्। अनि व्यक्ति विशेषमा केन्द्रित गरेर हर्क र बालेनको सहर भन्नेहरूको चेतना कति हो भन्ने कुरा हामीले त्यहीँबाट पनि मापन गर्न सकिन्छ। दोस्रो कुरा तपाईँलाई मैले अघि भने, सामाजिक सञ्जालको दुरुपयोग गर्दै कमेन्टहरू गर्दाखेरि यस्तो चाहिँ नि नकारात्मक कमेन्टहरू गर्छन् जो अराजक छ, उद्दण्ड छ र त्यो व्यावहारिक रूपमा पनि कमजोर छ। मलाई त लाग्छ यसो चाहिने कमेन्ट गर्नेहरूले त्यसरी लेखेको हेर्दाखेरि स्वयं मेयरलाई पनि लाज लाग्नुपर्ने हो। मेरा कमेन्ट गर्ने साथीहरूको बुद्धि रहेनछ भनेर चाहिँ लाज लाग्नुपर्ने हो नि। तर त्यो पनि छैन। झोले भनिया छ, तिमी भनिया छ, उस्तैलाई तँ भनिया छ, होइन, हरेक ढङ्गले तिमी काम लाग्दैनौ भनिया छ, मनुवा भनिया छ। यो के हो? के मेयरको समर्थक भएको नाममा अराजक उद्दण्ड जे पनि बोल्न पाइने छुट छ? त्यसो भएको हुँदा यस्ता चिजहरूलाई पनि करेक्सन गर्नुपर्छ। तेस्रो चिज, जो जो धेरै जस्तो कमेन्ट गर्नेहरू छन् धेरैको आइडी लक छ। आइडी लक गरेर कमेन्ट गरेर किन लुकेर आइडी लक गरेर कमेन्ट गर्नु? खुलाम खुला कमेन्ट गर्दा भइगयो। तर तपाईँको विधि पुऱ्याउनुहोस्। विरोध र समर्थन गर्दाखेरिको पनि त्यसको एउटा निश्चित शब्दहरू हुन्छ, निश्चित वाक्यहरू हुनुहुन्छ, वाक्य हुन्छ, त्यसको मिलाएर संयोजन विरोध गर्नुहोस्। तर यो चाहिँ नि झोले, यो कुकुर, यस्ता खालका चाहिँ नि शब्द लेखेर त्यस्ता समर्थकहरूबाट धरान बनाउन सकिन्छ? मलाई लाग्छ सकिँदैन। अनि आइडी लक गरेका छ, अनि आइडी चाहिँ नि स्क्रिनसट पनि हुनु चाहिँ नि अप्ठ्यारो हुन्छ, त्यो स्क्रिनसटै हुँदैन। त्यस्तो आइडी बनाएर आइडी लक गर्नेलाई फेक आइडी भनेर भन्ने कि नभन्ने? फेक आइडी भन्नुपर्छ, किनभने त्यो एक फेक आइडी हो। साथीहरू त्यहाँ हेर्नु भने 50 देखि 100 जना, 50-86 जना यस्तो साथीहरू बनाएर त्यहाँबाट गाली गरिरहेको देखिन्छ। त्यसकारण सामाजिक सञ्जालको दुरुपयोग गरेर त्यसलाई स्टन्टको रूपमा लिएर त्यसलाई सस्तो लोकप्रियताका आधारमा चाहिँ नि अगाडि बढेर चाहिँ तिनीहरूले चाहिँ राजनीतिक दललाई गाली गरिरहेका हुन्छ। अहिलेसम्म यो नेपालभरि, नेपाल राज्यभरि हेर्ने हो भने अहिलेसम्मको स्थितिमा 2-3 वटा ठाउँमा स्वतन्त्र आउनु भएको छ। अरू त सबै दलकै नेतृत्व र दलहरूले नै विजय हासिल गरेको छ अरू ठाउँमा। तपाईँ संसदको कुरा गर्नुहुन्छ कि, तपाईँ त्यसपछि चाहिँ कोशी प्रदेशको कुरा गर्नुहुन्छ कि, तपाईँ त्यसपछि स्थानीय तहको अरू ठाउँको कुरा गर्नुहुन्छ कि, दलहरू नै बेसी छन्। मैले के जोड्न खोजेको छु भने यसरी एक दुई ठाउँ प्रमुख पद जित्दाखेरि त यत्रो यत्रो बाघ जस्तो गर्जिएर उसका समर्थकहरू अराजक र उद्दण्ड हुन्छ भने भोलि देशव्यापी रूपमा जित्यो भने यिनीहरूले लोकतन्त्रको सुन्दर पक्ष भनेको के हो भन्दाखेरि के अरे सत्ता पक्ष र प्रतिपक्ष हो। प्रतिपक्षले आफ्नो कुरा राख्दा पनि यी झोले, यी खत्तम, यी कुकुर, कुकुरहरू भुक्यो, यस्तो खालको अभिव्यक्ति गर्ने लोकतन्त्रमा त्यो कसैलाई छुट छ? मलाई लाग्छ छुट छैन। यद्यपि अहिले पनि तिनीहरू त्यसरी नै आइरहेका छन्। जबकि उनीहरू यस्ता प्रकारका छन् कि चाहिँ सम्पूर्ण रूपमा खनिन्नका निम्ति त्यो पनि सान्दर्भिक राम्रो शब्द चाहिँ चयन गरेर विरोध गर्दा त हुन्थ्यो होला नि त। मुखमा जे आएको छ लेखेको छ। अर्को चिज, म राति सुत्दिनँ, मलाई सुत्न नलगाऊ भनेर एउटा अभिव्यक्ता, त्यो आशयमा एउटा अभिव्यक्ता भर्खरै मेयरले आफ्नो स्ट्याटसमा लाउनु भएको छ। अब ल ठिक छ, सुत्नुहुन्न, ए बाबा तपाईँ चाहिँ नि रातको चाहिँ नि 7 बजीदेखि तपाईँ रातभरि बिहान 4-5 बजीसम्म, रातको 4-5 बजीसम्म कामै गर्नुहुन्छ त? के यो विषयमा म धेरै बोल्न चाहन्न, नबोलौँ। मान्छेका व्यक्तिगत जीवनहरू हुन्छन्, व्यक्तिगत शैलीहरू हुन्छन्, यो व्यक्तिगत जीवनमा मलाई बोल्नु छैन। अनि दिनभरि त ल ठिक छ चाहिँ काम गरो भन्दाखेरि त्यो सुहाउँछ, रातभरि चाहिँ के काम गरेर बस्नुपर्ने होला? त्यस्तो रातभरि जागरण गरेर बस्नुपर्ने त्यस्तो के काम छ? त्यसो भएको हुँदा यस्ता खालका चाहिँ नै यो चाहिँ नै मान्छेलाई सेन्टिमेन्ट बनाएर मान्छेको, सर्वसाधारण मान्छेको मस्तिष्कलाई, दिमागलाई घुमाउनको निम्ति गरिएका अभिव्यक्तहरूले साँच्चै भन्ने हो भने धरानको हित गर्दैन। अनि हामी धरानी जनताहरूले एउटा अपेक्षा गरेको धरान उपमहानगरपालिका जस्तो संस्थामा रहेको ओहदामा बसेको मान्छे, ओहदामा बसेको व्यक्तिको मान्छेका चाहिने त्यसका समर्थकहरूले, उनका समर्थकहरूले त्यस्ता किसिमका अश्लील घिनलाग्दा शब्दहरू, बोल्नै नहुने शब्दहरू प्रयोग गरेर कमेन्ट गर्छ भने त्यसले लोकतन्त्रलाई मार्छ। त्यसो भएको हुँदा यी यस्ता चिजहरूप्रति हामी सचेत हुनुपर्छ। म जाँदा जाँदै के कुरो पनि राख्न चाहन्छु भने यसरी विपक्षीहरूले राखेका कुराहरू चाहिँ सबै गलत र चाहिँ मेयरले राख्नुभएका कुरा चाहिँ सबै ठिक भन्ने जुन मनगढन्ते विचार छ, सामाजिक सञ्जालको दुरुपयोग गरेर फेक आइडी बनाएर आइडी लक गरेर अनि त्यो चाहिँ के अरे कसै कसैले त के पनि लेख्दा रहेछन् भने अब विरोध गर तेरो काल आयो। यस्तो अभिव्यक्त गर्दाखेरि यो जतिको उच्छृङ्खल के हुन्छ, यो जतिको छाडापन के हुन्छ, यो जतिको अराजक के हुन्छ? अब योभन्दा कति धरानमा चाहिँ अराजक र उच्छृङ्खल हुनुपर्ने। त्यसो भएको हुँदा म त के भन्छु भने चेतना बढाउनुहोस् कि प्रिय मेयरका समर्थकज्यूहरू, अध्ययन गर्नुहोस्, किताब पढ्नुहोस्, अर्थशास्त्र पढ्नु भएको छ कि छैन, अहिलेको विश्वको अर्थतन्त्र र नेपालको अर्थतन्त्र कसरी चलिरहेको छ पढ्नु भएको छ कि छैन, अर्थशास्त्रको नाम पढ्नुहोस्, त्यसको नीति पढ्नुहोस्, त्यसपछि त्यो अर्थशास्त्रको नियमलाई चाहिँ तपाईँले चाहिँ व्यवहारमा प्रयोग गर्ने हो। तपाईँ पढ्नुहुन्न, अध्ययन पनि गर्नुहुन्न, अनि मनगणन्ते भएको छ। त्यो राति मलाई त के लाग्छ भने यो आरोप नहोस्, काहीँ त्यो चाहिँ राति के बसेर चाहिँ हुँदाखेरि आवेशमा आएर लेखेको स्ट्याटस जस्तो मलाई लाग्छ, आवेशमा आएर गाली गर्न लगेको स्ट्याटस जस्तो लाग्छ। ए बाबा, गाली गर्दा के पाउनुहुन्छ, झोले भन्दा के पाउनुहुन्छ? सान्दर्भिक ढङ्गले विरोध गर्दा हुँदैन? कुकुर भनेर के पाउनुहुन्छ? सान्दर्भिक ढङ्गले विरोध गर्दा हुँदैन? हामी यस्ता छौँ। त्यसो भएको हुँदा यो चिन्तनबाट मुक्त हुनुपर्छ, सबैजना मुक्त हुनुपर्छ, एकले अर्काको खुट्टा तान्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ। तर सत्य कामलाई मैले अस्ति पनि भनेको छु, एउटा कोकाको खानेपानी त्यो पनि पर्याप्त होइन, केही चिज थपियो, केही आयो पानी, तर पर्याप्त होइन। अनि एउटा गार्डन बनाउँदा, एउटा चाहिँ गार्डन बनाउँदा चाहिँ धरानमा चाहिँ पुरै विकासको मूल फुट्यो, संस्कृतिको मूल फुट्यो, शिक्षा क्षेत्र छैन, पर्यटन क्षेत्र छैन, त्यो बाहेकका अरू क्षेत्र छैन, अरू क्षेत्रमा विकास गर्नु परेन। यस्ता वाहियात कुराहरू गरेर वास्तवमा आउने जो मेयरका समर्थकहरू छन् तिनीहरू सामाजिक सञ्जालमा बसेर फेक आइडी प्रयोग गरेर, आइडी लक गरेर चाहिँ नै अरूलाई गाली गराउनको निम्ति बनाएको त्यो एउटा प्रपोगान्डा, फण्डा र प्रपोगान्डा मात्रै हो। त्यसो भएको हुँदा यस्ता चिजले धरानको विकास गर्न सकिन्न। कुनै माननीयहरूलाई, कुनै संसदहरूलाई वा कुनै चाहिँ कसैलाई अपशब्द गरेर धरानको विकास गर्न सकिन्न। त्यसो भएको हुँदा यी चिजलाई पनि ख्याल गर्नुपर्छ। अब यहाँनिर तपाईँको चाहिँ नि मेयरको चाहिँ नि धरान भिजन कोष भनेर बनाएको छ, त्यो चाहिँ मेयर कोष नै हो। त्यो मेयर कोषमा पैसा पुगेन अरे, फेरि चाहिँ नि रकम रूपान्तरण गर्नुपर्ने, रकम चाहिँ नि त्यसलाई चाहिँ फेरि बढाउनु पर्ने भन्ने कुराहरू। यी यस्ता चिजले धरानलाई कहाँ पुर्याउँछ, एउटा संस्थाको चाहिँ नि हो कहाँ पुर्याउँछ। त्यसो भएको त यी यस्ता चिजहरू पनि थुप्रै चिजहरू छन्। यस्ता चिजले धरानलाई राम्रो गर्दैन, यस्ता चिजले धरानलाई अगाडि बढाउन सकिँदैन। र जो हाम्रा कोशी प्रदेशका माननीय भनेको सबैको साझा हुन्, त्यो कुनै एउटा पार्टी विशेषको मात्रै होइन। जो सुकै माननीयहरू होस् या मेयर होस् चाहे उपमेयर होस्, त्यो सबै उहाँहरू भनेको सबै जनताको साझा हुन्। त्यसो भएको त कोशी प्रदेश सभाका सदस्य माननीय श्री रमेश कुमार बस्नेतप्रति जुन रमेश बान्तावाको अभिव्यक्त छ, यो मेयरले त्यस्ता कर्मचारीलाई नियुक्ति गरेर त्यो छुट दिने भने भोलि पनि त्यो नजिर बसेर जान्छ। त्यसो भएको हुँदा रमेश बान्तावा जस्तो मान्छेलाई कारवाही गर्नुपर्छ। उनको अर्को पनि स्ट्याटस छ, जाति भाषाका कुरा नगरौँ, जातिका कुरा नगरौँ, देशका कुरा गरौँ भनेर चाहिँ नि भनेका छन् उनले, होइन? अनि आफै चाहिँ नि जातिको कुरा नगर्ने, कुनै चाहिँ नि उ नगर्ने, अनि संस्कृतिको कुरा गर्ने। विभिन्न जातिहरूको संस्कृति आफ्नै छ, भाषा आफ्नै छ। नेपाल त बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। सबैको धर्म छ, सबै जातको साझा फुलबारी नेपाल हो। अनि केहीको पनि कुरा नगर्ने, ल ठिक छ मिलेर जाने भन्नेसम्मको आशय त ठिक छ, अनि आफै त्यसपछि फेरि चाहिँ नि त्यहाँनिर आएर चाहिँ हरेक किसिमको प्रपोगान्डा गरेर चाहिँ यी अलाछिन लाग्छ अरे। यस्तो चिज लेख्नेलाई कारवाही गर्नुपर्छ। यस्तो फण्डा र प्रपोगान्डा गरेर अगाडि बढ्न हुँदैन। र हामीले स्पष्ट भन्नुपर्छ, यो हरेक चिजलाई हामीले साँच्चै विश्लेषण गर्ने हो भने यो चिजले धरानलाई हित गर्दैन। म यो कुरोमा हामी सबै सचेत हौँ भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।